मुसा फैलिदिएछ अब। खानु न त, के गर्छ यिनीहरू त? खानु पाएको छैनौ तिमीहरूले, हँ? कुन चाहिँ कुरा टङ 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 गरिदिन्थ्यो। अन्डले। ओ, त्यो तानेर बस्नु नि। टुक्टुक्ले बस्नु भएको हौ। गिलास नि ल्याउनु पऱ्यो। गिलासले सही सही पार्छ। जाने, टक्क टिका लगाउने, फर्की त आउने।
अन्डा के छ फेरि?
अन्डा करी के अरे?
फेरि सुत्यो।
अनि भल गटर गर्दै थियो। यतिकै छ। लैजा। मलाई त सपनामा त गाँठ बाँधेको त।
खै ताउली, के को ताउली?
मासु काटिदिनु नि।
मेरो हात फोहोर छ हौ।
धुर नि हैन। दसैँ मासु खाने भनिन्छ नि। दसैँको दिन मासु खानुपर्छ भन्छ।
यो अलिक
अलिक बोसो बोसो मिठो मिठो।
आलु चनासँग ठिक होला कि सरी मासु खानु।
पाँचजना, छ सातजना नि, एकजनाले खान्छ नि त नि त।
ल, छोड न।
तपाईँ काट्नु न।
तल्लो टिकेर भात सात चलाउन।
हस्।
त्यसले नखुर्केले पो खुर्काउँछ
ए।
अल्छी लागेर।
मसिनो खालको।
दसैँ दसैँ हो।
केटाकेटी चाहिँ
चोरी ल्याउला भनेर।
टाउको त्यही छ।
भिरो छ नि तल। गोठलोमा छु भने त खुरुखुरु आएछ। पानी छिरेर नि। अन्डा करीले नि मलाई त कस्तो टङ भन्छ।
म जेरी जस्तो पारिदिइहाल्छु।
जेरी जस्तो चाहिँ कस्तो?
ल।
मलाई हिजो चाहिँ कस्तो साह्रो हो।
लसुन अदुवा केलायो?
अब के
गफ लाइन्जेल त केलाइ पो सक्नु त।
म बसेको देख्नै सक्दिनँ।
भात पकाउन अल्छी लागिसक्यो, पकाउनै पकाउनु भन्थ्यो।
कता गयो भालेको मासुहरू?
को भाले? म लसुन अदुवा केलाइदिन्छु। अनि म उठाउँछु। यसरी गर्ने।
ल्याउँदैन तल पिठो।
प्याज कति केजी प्याज गर्नुभयो? प्याज कति केजी बोलेको?
चार।
लसुन केलाइदिनु अरे बरु। जान त ठिकै हो।
भात दर्छ होला नि।
साइडमा निकाल्नुपर्छ। साइडमा बसाउनुपर्छ नि।
यतातिर।
कति राम्रो रहेको थियो त। बिहान उठेर हेरेको त थिएन।
तेल थिएको होला बोतलमा।
अदुवा, लसुन।
नयाँ चलाएपछि त अदुवा खान्छ होइन नयाँ नि? सबैको नयाँ त चलाइसक्यो होइन अब त। छेउमा।
भर्सियो होला त भात पनि।
साइडमा राख्नु, छेउमा घुमाउँदै राख्नु राखेर।
डढे डढे यस्तो गर्दा मान्छे त।
टिक्क लगाइन्छ। टक टक टक।
धेर पस्यो बा।
पकाउने नि यति नै होला।
पड्काउने मसला र आज चाउचाउहरू लिएर आउनु सक्यो नि।
9 रुपियाँ दिवाली लगायो। अस्ति लुङ्गी थियो नि।
कतिमा दियो?
500मा।
अरू चाहिँ?
हजुर?
अरू चाहिँ बेच्दैन?
अरू त घरमा छ।
अलिक हुँदो रहेछ मसला।
भरे भुर्दा भुर्दा डढ्छ। अरू चाहिँ बेच्छ। 10 दिन हरेको।
कस्तो होला फेरि? 5 केजी त नि।
अब दुईजनाको फेरि एक दिन काम।
कहिले एक दिन चाहिँ? ए, कस्तो रहेछ यो ढुङ्गा पनि मलाई रिस उठाउँछ। हाम्रो ढुङ्गा नि।
कत्रो।
कहाँ गयो यस्तो?
त्यो डोकामा छ। खोर्सानी मात्र लगाउनु छ। त्यो ढुङ्गा पनि।
कतिरा।
मेरो चाहिँ पानी लगेर खानुपर्छ।
लेडे भित्र हाल नि।
एकजना।
लेडे पर्छ ल।
नुन कति जति लाग्यो हौ?
अलिकति चाहिँ।
यो कलर।
अन्डा छैन।
हँ? अन्डा? अन्डा किन?
यो अदुवाको चाहिँ यस्तो नि। अचार अरे। मस्त। ढुङ्गा पो उचाल्नु खाउँ किन होला?
हेर बस, कतिजार त लगाएको। ताल बनाउनु भयो।
यो के बनाएको बुढो तपाईँले?
एउटा बुटको लिएन।
मुछिसकेर खाउँ है भात। कतिको पकाउने रोटी?
गर्नु थाल्छ।
यो कुखुरालाई त जति चारो दिए पनि।
तर अझ दिएको छैन नि। चारो छ नि। चिनी। लु, पानी हालिदिनु ब्रो। बिस्तारै। लु भयो, एकछिन। फेरि एकछिन।
यस्तो मुछिराख्नुको। चाम्रो घरि हान्छ, घरि के पानी पो लाउनु लाउँछ।
मुछ्नु पऱ्यो नि।
यसरी मुछ्छ अरे त उता त। मुछिराख्ने नि भरे गिलो बनाउने।
दुईटा दियो लिएर आउनु।
गिलास पनि ल्याउनु।
हजुर, गिलास ल्याउँछु।
थपिदियो।
भरे यहाँ खाजा बनाइदिउँ सब मान्छे चाउचाउ। आज अलिक खाजा लिएर आइन्छ। अलिक खाएर भेटिँदा फेरि म्याडम।
2 केजी स्याउ लगाइरहेको छु माइजूले टन्नै।
कुखुरालाई अरे एकछिनमा दिँदा हुन्छ।
भात खाइसकेर
उता तताउनुपर्छ। एक सेर भए पनि। मेरो चाहिँ यसले तल झार्दाखेरि कुखुराले खाइदिएछ। दाजुलाई
म त नखाने खाना त अघि नै भनेको होइन,
खानु नि।
खानु मन लागेर।
खानु नि आँट्यो, बुन्नु खानु नि।
बजाउँछ अहिले म।
डेगुलामा मेरोबाट छिटो हुन्छ कि यताबाट छिटो हुन्छ?
यही हो, मर्ला मर्ला।
अलिक के को कार्टुन ल्याउँदा ठिक हुन्छ?
दुईवटा जति ल्याउनु नि, खप्टाएर लानु ल्याउनु।
चाउचाउको कि
चाउचाउको ल्याउनु 20।
तिहारमा रोटी पकाइ पछि भात खानु होइन त? भात
प्याज।
होइन।
यति पिरो छ र नि खोर्सानी टोकिसक्यो। भाउजू नि खानुहुने खोर्सानी?
बाफ्रे, पिरो एउटा खानु। पानी खाने पानी
नास्ता
सुँगुरको खानुहुने?
गीत भइहाल दुवैलाई
यस्तो त खानु नै बेकार हो।
नाम मसला थापिएर यो ओछी चाहिँ राम्रो हुन्छ।
अहिले कुखुराले भेट्छ।
चाहिने दिपा हाल्नुपर्छ, यसले दिउँ सानो हो।
एट नगर न केटा हौ, माया पो गर्नुपर्छ कुखुरालाई त।
मैले
थाहा आज त दिन दसैँको दिन।
अरू बेला नि त ढुक्क भएको हो।
ल।
त थाहा।